अनि पहिले त के हुन्थ्यो, नेता हुन्थे, उनका जागिर हुन्थेन, के हुन्थ्यो, कार्यकर्ता कहीँ पनि केही पनि हुन्थेन। भनेपछि यो खाने र व्यवस्थापन भइराख्ने कि आजीवन तपाईँ के हुन्छ, एउटा सिन्डिकेट रहेछ। त्यसले गर्दाखेरि यो अब अहिले हाम्रो विशेष गरी यो काम चाहिँ हाम्रो अहिले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीको नेतृत्वमा छ। उहाँहरूलाई विशेष मेरो अनुरोध, हाम्रो अनुरोध, र हामी भन्छौँ पनि त्यो ठाउँमा गएर, र हाम्रो त तपाईँको यो 100 दिनको कार्ययोजनामा पनि छ, भाचापत्रमा पनि छ, करारपत्रमा पनि छ, नागरिकले दुःख पाउने गरी दुःख पसिनाले बगाएर लिएर आएको पैसा पाइ पाइ तिरेको ट्याक्सबाट हो नि त। त्यो ट्याक्स मिसयुज मात्र होइन, त्यो अपराध भइरहेको थियो कि अहिलेसम्म अपराधै भइरहेको थियो। मान्छेहरू 10-10 वर्ष 15-15 वर्ष बाहिर गएर पठाएको पैसाबाट अहिले 30%, झन्डै 30% को जिडिपी त रेमिट्यान्सले धानिरहेको छ नि त। अनि उहाँहरूले पाउने सुविधा हेर्नुहोस् त, त्यो बाटो अहिले बन्दै गरेर रिङ रोड, अब अहिले हेर्नुभयो भने आउटर रिङ रोडमा जुन बनिरहेको छ त्यो ठाउँमा यति धेरै ह्यापाजार्ड तपाईँको जुन प्लानिङ भइरहेको छ, पहिले बाटो बन्छ फेरि तपाईँ 6 महिनामा हुन्छ, भनेपछि यो त रोक्छौँ, यो अपराध चाहिँ रोक्छौँ हामी।